सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सङ्घ संस्थाको बारेमा दोस्रो दिन अन्तर्राष्ट्रिय सम्बन्ध, जसमा चाहिँ हामीले क्षेत्रीय सङ्गठनको बारेमा आजदेखि सुरु गर्न गइरहेका छौँ। विशेष गरी आजको यो सेसनमा हामी सार्कको बारेमा कुरा गर्छौँ। सार्क कस्तो सङ्गठन हो, सार्कका शिखर सम्मेलनहरूको बारेमा, सार्कका अङ्गहरू लगायतका विविध विषयवस्तुहरू छन्, त्यसको बारेमा चाहिँ आजको यो सेसनमा हामी कुरा गर्छौँ। एकदमै धेरै महत्त्वपूर्ण छ होइन सार्क, किनभने यो हाम्रै सङ्गठन हो भन्दा नि फरक पर्दैन, यो एउटा हाम्रै संस्था हाम्रै सङ्गठन हो भन्दा नि फरक पर्दैन होइन। सो अब चाहिँ हामी जान्छौँ आजको सेसनतर्फ, कुनै पनि ढिलो गर्दैनौँ हामी होइन। सो हामी चाहिँ आज सार्कको बारेमा हामी कुरा गर्छौँ। सार्कको बारेमा कुरा गर्नुभन्दा पहिले यसको थोरै इतिहासलाई हामी हेरौँ है। यसको इतिहासलाई हामी हेर्दाखेरि चाहिँ के कस्तो छ त सार्क, हामी त्यसको बारेमा कुरा गरौँ। सार्कको स्थापनाको कुरा चाहिँ सबैभन्दा पहिले हाम्रो कहाँदेखि आउँछ? संयुक्त राष्ट्र सङ्घदेखि आउँछ। किन त? सबैभन्दा पहिले त संयुक्त राष्ट्र सङ्घको स्थापना हुन्छ 1945 अक्टोबर 24 मा चाहिँ हाम्रो संयुक्त राष्ट्र सङ्घको स्थापना हुन्छ, जसमा चाहिँ 111वटा धारा छन्। र 111वटा धारामा भन्दा पनि हामीलाई अहिलेको लागि महत्त्वपूर्ण भनेको धारा 52। त्यसमा के भनेको छ? क्षेत्रीय सङ्गठनहरू खोल्न पाइने भनेर चाहिँ व्यवस्था गरिदिएको छ होइन। क्षेत्रीय अनि उपक्षेत्रीय सङ्गठनहरू खोल्न पाइने भनेर व्यवस्था गरिदिएको छ। र त्यसैको आधारमा चाहिँ, त्यसैलाई आधार मानेर चाहिँ एउटा संस्थाको स्थापना गरिन्छ जो रहेको छ आसियान, जुन चाहिँ साउथ इस्ट क्षेत्रको एउटा क्षेत्रीय सङ्गठन रहेको थियो आसियान होइन। आसियानको स्थापना हुन्छ र आसियानको स्थापना भइसकेपछि त्यो सफल पनि हुन्छ के। आसियानको स्थापना मात्रै हुँदैन कि त्यो सफल पनि हुन्छ। र आसियानको सफलता देखेर हाम्रो बङ्गलादेशका राष्ट्रपति होइन, तत्कालीन राष्ट्रपति जियाउर रहमान भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको दिमागमा पनि आउँछ आसियानले यस्तो राम्रो प्रगति गरिरहेछ, हामी पनि एउटा यस्तै सङ्गठन खोल्नुपर्छ है भनेर चाहिँ उहाँको दिमागमा आउँछ। र त्यो दिमागमा आइसकेपछि लगभग लगभग 1980 को कहिले छ मे 2 मा चाहिँ एउटा सङ्गठनको स्थापना गरिन्छ होइन। सरी, त्यो समयमा चाहिँ उहाँको दिमागमा आउँछ होइन, कहिले 1980 मा चाहिँ, 1980 मा उहाँको दिमागमा आउँछ एउटा संस्था स्थापना गर्नुपर्छ भनेर। र त्यसैलाई आधार मानेर चाहिँ लगभग लगभग 1983 मा चाहिँ एउटा संस्थाको स्थापना गरिन्छ, जसको नाम रहेको छ SARC रहेको छ, जसमा विशेष गरी तीनवटा देशहरू रहेका थिए, एउटा छ नेपाल, एउटा छ बङ्गलादेश, एउटा छ भारत, यी तीनवटा देशहरू थिए होइन। तर त्यतिले मात्रै पुग्नेवाला थिएन। जब सार्कको प्रथम शिखर सम्मेलन हुन्छ, कहिले भएको हो त? 1985 डिसेम्बर 7 देखि 8 सम्म चाहिँ हाम्रो प्रथम सम्मेलन भएको बङ्गलादेशको ढाकामा होइन। बङ्गलादेशको ढाकामा चाहिँ प्रथम शिखर सम्मेलन हुन्छ होइन। त्यो सम्मेलनमा चाहिँ त्यो सम्मेलनले चाहिँ सार्कको स्थापना गर्छ, SAARC को स्थापना गर्छ क्या, सार्कको स्थापना गर्छ। त्यसमा चाहिँ त्यो समयमा जम्मा 7वटा देशहरू थिए, अहिलेको अफगानिस्तान छोडेर बाँकी 7वटा देशहरू चाहिँ थिए। नेपालको तर्फबाट कसले हस्ताक्षर गर्नुभएको थियो? नेपालको तर्फबाट चाहिँ हस्ताक्षर गर्ने राजा वीरेन्द्र हुनुहुन्थ्यो होइन। राजा वीरेन्द्रले नेपालको तर्फबाट हस्ताक्षर गर्नुभएको थियो, भारतको तर्फबाट राजीव गान्धीले र बङ्गलादेशको तर्फबाट हामी सबैलाई थाहा छ त्यही रहमानले चाहिँ गर्नुभएको थियो। के अरे नाम, के अरे पुरा नाम फेरि बिर्सेँ मैले, जियाउर रहमानले चाहिँ बङ्गलादेशको तर्फबाट चाहिँ सरी हुसेन मोहम्मद एरशाद भन्ने व्यक्तिले चाहिँ बङ्गलादेशको तर्फबाट चाहिँ हस्ताक्षर गर्नुभएको थियो। र यो जुन सार्कको स्थापना गर्नुपर्छ है भन्ने चाहिँ दिमागमा कसको आएको थियो त? हाम्रो जियाउर रहमानको दिमागमा चाहिँ आएको थियो, भारतका तत्कालीन राष्ट्रपतिको दिमागमा चाहिँ आएको थियो। त्यसैले हामी जियाउर रहमानलाई चाहिँ सार्कका पिता भनेर पनि चिन्छौँ। तपाईँहरूले चाहिँ त्यो कुरा दिमागमा राख्नु पर्यो। अनि अर्को महत्त्वपूर्ण कुरा गर्दाखेरि चाहिँ हाम्रा जम्मा जम्मी त्यो सार्कको बडापत्र थियो 2007 सालमा, सरी कहिले रे 1985 डिसेम्बर 7 देखि 8 सम्म बसे बङ्गलादेशको ढाकामा भएको प्रथम शिखर सम्मेलन थियो सार्क SAARC। मैले SAARC को कुरा गरेर आएको थिएन। जब सार्कको स्थापना भइसकेको थियो त्यो समयमा चाहिँ जम्मा जम्मी 4वटा राष्ट्रपति, 2वटा राजा र एकजना प्रधानमन्त्रीले चाहिँ हस्ताक्षर गर्नुभएको थियो होइन। प्रधानमन्त्री भनेका भारतीय प्रधानमन्त्री राजीव गान्धीले चाहिँ हस्ताक्षर गर्नुभएको थियो। यो कुरा तपाईँहरूले ध्यान दिनुहोला। साथै अर्को महत्त्वपूर्ण तपाईँले यहाँदेखि ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ सार्कको बडापत्र तयार कसले गर्नुभएको थियो होइन? पक्कै पनि प्रस्तुत गर्न त बङ्गलादेशको ढाकामा भइहाल्यो होइन। बङ्गलादेशमा शिखर सम्मेलन भएको थियो भने त बङ्गलादेशले नै त्यो प्रस्तुत गर्ने भइहाल्यो, त्यो तपाईँहरूलाई सबैलाई थाहा छ र मलाई पनि थाहा छ। तर तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो बडापत्र तयार गर्ने व्यक्ति चाहिँ राजा हुनुहुन्छ, नेपालको राजा हुनुहुन्छ। राजा वीरेन्द्रले चाहिँ त्यो बडापत्र तयार गर्नुभएको थियो। तपाईँले त्यो कुरा ध्यान दिनुहोला। अनि तपाईँले अर्को महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने कुरा के छ?
त्यही हो, हस्ताक्षरको कुरा नेपालको तर्फबाट राजा वीरेन्द्र, भारतको तर्फबाट त्यहाँका भारतीय तत्कालीन प्रधानमन्त्री राजीव गान्धी हुनुहुन्थ्यो। अनि यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा 10वटा धाराहरू रहेका छन्। सार्कको बडापत्रमा 10वटा धारा रहेका छन्, 8वटा उद्देश्य र 3वटा सिद्धान्तहरू रहेका छन्। तपाईँले त्यो कुरा ध्यान दिनुपर्नेछ हैन। साथै हामी अब अगाडि बढ्दाखेरि चाहिँ हामी अरू के कुराहरू हेर्छौँ यसमा महत्त्वपूर्ण कुराहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ हाम्रा चाहिँ 10वटा धाराहरूको बारेमा मैले कुराहरू भने।
चाहिँ
यसमा चाहिँ 8वटा मुलुकहरू छन् है। सार्कमा चाहिँ जम्मा जम्मी 8वटा देशहरू छन् होइन। 8वटा देशहरू के के छन् भन्दा को को हुन् भन्दाखेरि चाहिँ मैले तपाईँलाई सायद योभन्दा अघिल्लो सेसनमा भनेको थियो, म पनि एमबिबिएस भनेर चाहिँ सार्कमा पनि एमबिबिएस भनेर त सम्झिनुहोस्, एमबिबिएस पनि भनेर सम्झिनुहोस् होइन। एमबाट मालदिप्स, बीबाट भुटान, बीबाट बङ्गलादेश, पीबाट पाकिस्तान, एसबाट श्रीलङ्का, एनबाट नेपाल, एबाट अफगानिस्तान, आईबाट इन्डिया होइन।
पाकिस्तान।
यतिको यी 8वटा देशहरू छन् होइन अहिले। तर तपाईँले अर्को याद गर्नुपर्ने कुरा चाहिँ पहिले चाहिँ 7वटा देश मात्रै थिए होइन, तर आठौँ देश अफगानिस्तान कहिले भएको हो भन्दाखेरि चाहिँ लगभग सन् 2007 अप्रिल 3 देखि 4 सम्म चाहिँ कहाँ भएको थियो? भारतको नयाँ दिल्लीमा एउटा शिखर सम्मेलन हुन्छ होइन। र त्यो शिखर सम्मेलनदेखि चाहिँ अफगानिस्तानलाई पनि सदस्य बनाइन्छ, जुन 14औं शिखर सम्मेलन थियो। एकदमै धेरै महत्त्वपूर्ण। स्थापनाको एसएआरसीको स्थापनामा 3वटा देशहरू भारत, नेपाल र बङ्गलादेश। अनि जब 2000 प्रथम सम्मेलन भयो 2085 कहिले डिसेम्बरको 7 देखि 8 मा बङ्गलादेशको ढाकामा जब प्रथम शिखर सम्मेलन हुन्छ, त्यो समयमा चाहिँ जम्मा जम्मी 7वटा देशले हस्ताक्षर गरेको थियो सार्कमा।
डिसेम्बरको
र आठौँ देशको रूपमा 2007 अप्रिल 3 देखि 4 सम्ममा भएको शिखर सम्मेलनमा चाहिँ अफगानिस्तान पनि सदस्यता भएको थियो। अनि यसका पर्यवेक्षक राष्ट्रहरू को कुरा गर्दाखेरि चाहिँ पर्यवेक्षक राष्ट्रहरू 8वटा रहेका छन् होइन। 8वटा पर्यवेक्षक राष्ट्र रहेका छन् भने एउटा चाहिँ पर्यवेक्षक संस्था रहेको छ, जुन रहेको छ युरोपियन युनियन। सार्कमा चाहिँ अङ्ग्रेजी भाषाको प्रयोग गरिन्छ र सार्कमा चाहिँ जति पनि निर्णय हुन्छन् त्यो चाहिँ सर्वसम्मत हुन्छन् भनेर चाहिँ तपाईँले याद गर्नुहोला। अनि तपाईँले चाहिँ अरू कुराहरू याद गर्नुपर्ने कुराहरू यस्ता थुप्रै कुराहरू छन् जुन तपाईँले याद गर्नुपर्ने हुन्छ होइन। सातौँ सार्कका चाहिँ 3वटा सिद्धान्तहरू रहेछन् होइन। द्विपक्षीय तथा बहुपक्षीय दायित्वको के अरे उद्देश्य विपरीत हुने छैन भनेर भनेको छ 3वटा सिद्धान्तहरू। अनि यस्तो सहयोग द्विपक्षीय तथा बहुपक्षीय सहयोगको बदलामा नभई त्यसका पूरकहरूको रूपमा लिइन्छ भनेको छ। सङ्गठनभित्रका सहयोग एकअर्काको सार्वभौम समानता, क्षेत्रीय अखण्डता, राजनीतिक स्वतन्त्रता तथा एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेप गर्न पाइने छैन भनेर चाहिँ यसका 3वटा उद्देश्यहरू रहेका छन्। अब म तपाईँहरूलाई मोटामोटी कुराहरू मैले जति जति दिमागमा आयो, जति जति मैले भेटाउन सकेँ ती कुराहरू भनिदिएँ। अब हामी डिटेलमा कुरा गर्छौँ है सार्कको बारेमा। अब हामी एकदमै डिटेलमा कुरा गर्छौँ होइन। मैले चाहिँ तपाईँलाई डाइरेक्ट स्क्रिनमा लग्नुभन्दा पनि पहिले चाहिँ केही कुराहरू जानकारी गराउँछु जति मेरो दिमागमा छ होइन। किनभने तपाईँहरूलाई पनि सर र तपाईँहरूको दिमागमा पनि फ्रेमवर्क तयार होस् न, के कस्तो के कस्तो हेर्नुपर्ने रहेछ भनेर तपाईँहरूको दिमागमा फ्रेमवर्क तयार होस् भनेर चाहिँ मैले तपाईँहरूलाई पहिले नै केही कुराहरू जानकारी गराउँछु। मैले सेसन सुरु गर्नुभन्दा पहिले जुन कुराहरू मेरो दिमागमा हुन्छ र जुन कुराहरू मलाई ठ्याक्कै आइडिया हुन्छ त्यो कुराहरू मैले बताउँछु। सबैभन्दा पहिले त हामी सार्कको बारेमा कुरा गर्छौँ। सार्कको फुल फर्म होइन, South Asian Association for Regional Cooperation भनेर तपाईँले सम्झिनु होला। यो चाहिँ दक्षिण एसियाली क्षेत्रहरूका राष्ट्रहरूको सङ्गठन हो भनेर सम्झिनुहोस् है। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन हो। यो एउटा क्षेत्रीय सङ्गठन हो जुन कुनमा अरे संयुक्त राष्ट्र सङ्घको बडापत्रको 111वटा धारामध्ये धारा 52 मा लेखेको कुराको आधारमा चाहिँ यसको स्थापना भएको हुन्छ भनेर चाहिँ हामीले कुरा गर्छौँ। अनि यसको महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ आठवटा देशहरूको बारेमा हामी कुरा गर्छौँ अहिले। लोगो डिजाइन गर्ने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ शैलेन्द्र महर्जन चाहिँ हुन् है। यो कुरा तपाईँले याद गर्नुहोला। लोगो जुन छ नेपाली व्यक्तिले नै यसको लोगो चाहिँ निर्माण गरेका हुन्। शैलेन्द्र महर्जनले चाहिँ के गरेका हुन्, यसको लोगो निर्माण गरेका हुन्। त्यो कुरा तपाईँहरूले ध्यान दिनुहोला, शैलेन्द्र महर्जन भनेर सम्झिनुहोस्। र यो लोगोको बारेमा कुरा गर्दाखेरि चाहिँ सातवटा परिवारहरू छन् होइन। सातवटा परिवारले चाहिँ सातवटा देशहरूलाई जनाउँछ। अनि गौतम बुद्धका आँखा छन् जसले चाहिँ शान्तिहरूलाई देखाउँछ। अनि दुई हात छ जसले चाहिँ सहयोग र पारस्परिक सम्बन्धलाई चाहिँ जनाउँछ भनेर छ। यसको बारेमा मैले यता राखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ यसको लोगोको बारेमा है। सार्कको चिन्हमा रहेका दुई हातले सदस्यहरू बीचको एकता, सहकार्यता र संरक्षणलाई जनाउँछ। चिन्हभित्र रहेका सातवटा पात जस्ता आकृतिले चाहिँ सात संस्थापक राष्ट्रहरूलाई प्रतीक गर्छ। मतलब भन्न खोजेको चाहिँ नि सातवटा, त्यो समयमा सातवटा थियो, अहिले आठवटा छन्। फेरि त्यो तपाईँले ध्यान दिनुपर्ने कुरा हो तपाईँले होइन। अहिले त्यो समयमा सातवटा थियो जब यो लोगो डिजाइन गरिएको थियो हुन्। अनि जसले चाहिँ क्षेत्रीय सद्भाव र मानव केन्द्रित विकासको सङ्केत गर्छ यी सातवटा यो परेवा जस्ता चिजहरूले चाहिँ।
अनि अर्को के छ, समग्र चिन्ह वृत्ताकार आकारले निरन्तरता, स्थिरता र साझा पहिचानको भाव व्यक्त गर्छ भने सुनौलो रङ छ जसले चाहिँ समृद्धि, आशा र उज्जवल भविष्यको सङ्केत गर्छ भनेर भनेको छ। यो हामीले कुरा गऱ्यौँ यो लोगोको बारेमा। देशको बारेमा हामीले अगाडि भनिसकेका छौँ, फेरि पनि हामी कुरा गर्छौँ होइन। शैलेन्द्र महर्जनले चाहिँ लोगो डिजाइन गर्नुभएको हो भनेर तपाईँले सम्झिनु होला। अनि हामी चाहिँ अब फेरि सार्ककै बारेमा जान्छौँ। South Asian Association for Regional Cooperation, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क भनेर चाहिँ हामीले यहाँ पढिरहने हो होइन, त्यही भनेर हामी पढ्छौँ। सबैभन्दा पहिला त सार्कको अवधारणाको कुरा मैले अघि गरेको थिएँ। 2 मे 1980मा बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानकोले अवधारणा ल्याएका थिए होइन यसको, र त्यसैले उनलाई सार्कका पिता भनेर पनि चिनिन्छ। 1980मा चाहिँ उनले अवधारणा ल्याएका थिए, कसलाई देखेर? आसियनलाई देखेर, आसियनको सफलतालाई देखेर चाहिँ ल्याएका थिए होइन। आसियन सार्कभन्दा पहिले स्थापना भएको संस्था हो, त्यसको बारेमा हामी हेर्छौँ, पछाडि नै हेर्छौँ होइन। अनि त्यो पछाडि चाहिँ 1983मा चाहिँ एसएआरसीको स्थापना गरिन्छ, जसको फुल फर्म रहेको थियो साउथ एसियन रिजनल कोअपरेसन को स्थापना हुन्छ। र यसमा चाहिँ तीनवटा देशहरू थिए, बङ्गलादेश, भारत र नेपाल रहेका थिए तीनवटा देशहरू होइन। अनि त्यो पछाडि चाहिँ सार्कको स्थापनाको कुरा गर्दा 1985 डिसेम्बर 7-8मा चाहिँ बङ्गलादेशको ढाकामा भएको सम्मेलनमा सार्कको बडापत्रमा हस्ताक्षर गरी नयाँ सार्कको स्थापना गरिन्छ होइन। त्यसमा चाहिँ नेपालको तर्फबाट राजा वीरेन्द्रले हस्ताक्षर गर्नुभएको थियो भने भारतको तर्फबाट राजीव गान्धीले हस्ताक्षर गर्नुभएको थियो। यसमा जम्मा जम्मी 4वटा राष्ट्रपति, 2वटा राजा र 1वटा प्रधानमन्त्रीले हस्ताक्षर गर्नुभएको थियो होइन। अनि तपाईँले मैले अघि पनि भनेको थिएँ, बडापत्रको कुरा गर्दा प्रस्तुत गर्ने बङ्गलादेशले प्रस्तुत गरेको थियो भने नेपालको तर्फबाट स्थापना नेपालले गरेको थियो, नेपालका राजा महेन्द्रले चाहिँ सार्कको बडापत्र तयार गर्नुभएको थियो है। यो कुरा तपाईँले ध्यान दिनुहोला। 10वटा धारा, 8वटा उद्देश्य र 3वटा सिद्धान्तहरू चाहिँ रहेका छन्। सार्कको बडापत्रमा हस्ताक्षर गर्ने हस्ताक्षरकर्ताको कुरा गर्दाखेरि चाहिँ नेपालको तर्फबाट राजा वीरेन्द्र, भारतको तर्फबाट राजीव गान्धी, यो तपाईँले याद गर्नै पर्यो। बङ्गलादेशको याद गर्नुपर्छ, तपाईँहरूले बङ्गलादेशको याद गर्नुपर्छ। बङ्गलादेशका को हुनुहुन्छ? हुसेन मोहम्मद एसार्द भन्ने व्यक्ति। ए यहाँ त सरी, एकछिन सरी मैले अघि नै हुसेन भने कि होइन, रिचर्ड जायद, मैले एकछिन हुसेन मैले टाइप गलत गरिरहेको छु, एकैछिन म यो चेक गरिदिन्छु है साथीहरू। नेपालको तर्फबाट श्री 5 वीरेन्द्र होइन, अनि भारतको तर्फबाट राजीव गान्धी, अनि पाकिस्तानको तर्फबाट को हुनुहुन्थ्यो? जियाउल, ठिक छ होइन। मालदिप्सको तर्फबाट मैमुम हुनुहुन्थ्यो होइन, हो र? मालदिप्सको तर्फबाट को हुनुहुन्थ्यो त? मैमुम हुनुहुन्थ्यो, यो ठिक छ। अनि भुटानको तर्फबाट को हुनुहुन्थ्यो? सिङ्के हुनुहुन्थ्यो, ठिक छ। दुईवटा भुटान भएको छ यहाँनिर, मेरो मिस्टेक कहाँनिर भयो भन्ने मलाई सोचिरहेको थिएँ। मिस्टेक कहाँनिर भएको छ भन्दाखेरि चाहिँ हुसेन मोहम्मद एकवार्द भन्ने चाहिँ एसार्द भन्ने चाहिँ कहाँदेखि हुनुहुन्थ्यो? यहाँ चाहिँ यता एकछिन यो म एडिट गरिदिन्छु, यहाँनिर थोरै मिस्टेक भएको रहेछ, मैले ठ्याक्कै याद गरेन होइन, टाइप गर्ने क्रममा म यो सच्याइदिन्छु है। एसार्द भन्ने चाहिँ हुसेन एसार्द भन्ने कहाँदेखि हुनुहुन्छ भन्दाखेरि चाहिँ हुसेन एसार्द भन्ने बङ्गलादेशदेखि हुनुहुन्छ, बङ्गलादेशदेखि हुनुहुन्छ भने हाम्रो चाहिँ जुनियस रिचर्ड भन्ने चाहिँ कहाँदेखि हुनुहुन्छ? श्रीलङ्कादेखि हुनुहुन्छ। अनि मैले कहीँ केही न केही मिस्टेक त छ भन्ने सोचिरहेको थिएँ कि अघिदेखि। श्रीलङ्कादेखि चाहिँ हाम्रो हुनुहुन्छ। यति कुरा तपाईँले याद गर्नु होला, एकदमै महत्त्वपूर्ण छ है। फेरि यो महत्त्वपूर्ण छ फेरि, किनभने यस्तो क्वेसनहरू तपाईँलाई जोडा मिलाउनमा आइदिन सक्छ। महत्त्वपूर्ण तपाईँले नेपाल, भारत र बङ्गलादेशको चाहिँ तपाईँले याद गर्नु होला, किनभने यिन चाहिँ एसएआरसीमा पनि थिए नि त, यिनकै अगुवाईमा नै बाँकी देशहरू जोडिएका हुन् भन्दा पनि फरक पर्दैन होइन। सो यति कुरा तपाईँले याद गर्नु होला। अब हामी अगाडि बढ्छौँ। सार्कका 10वटा धाराहरूको कुरा गर्दा महत्त्वपूर्ण छ, एकदमै धेरै महत्त्वपूर्ण। सार्कका 10वटा धाराहरू बार बार क्वेसनमा आइरहेको हुन्छ होइन। धाराहरू चाहिँ के छ? 8वटा उद्देश्यहरू छन्, 3वटा सिद्धान्तहरू छन् भनेर चाहिँ हामीले तपाईँले याद गर्नु होला। धारा 1मा चाहिँ के छ? धारा 1मा सार्कका उद्देश्यहरू छ। सार्कका उद्देश्यहरू कतिवटा छन्? आठवटा उद्देश्य सार्कका उद्देश्यहरू छन्। अनि धारा 2मा चाहिँ सार्कका सिद्धान्तहरू छ, 3वटा सार्कका सिद्धान्तहरू छन्। अनि धारा 3मा चाहिँ के छ? राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक, जसलाई हामी शिखर सम्मेलन भनेर चिन्छौँ। सबैभन्दा ठुलो सम्मेलन सार्कको शिखर सम्मेलन हो। अनि मन्त्री परिषदको बैठक भनेको चाहिँ यसमा चाहिँ विदेश मन्त्रीहरूको सहभागिता हुन्छ मन्त्री परिषदको बैठकमा होइन, यो कुरा याद गर्नुहोला। स्थायी समितिको बारेमा कुरा गर्छौँ, अनि प्राविधिक समितिको बारेमा कुरा गर्छौँ, कार्य समिति, सचिवालय भयो होइन।
अनि वित्तीय प्रबन्धक भयो, अनि सामान्य प्रावधानहरू भनेर चाहिँ भनेको छ। यति कुरा यी चाहिँ 10वटा धाराहरूको बारेमा हामीले कुरा गऱ्यौँ होइन। यति कुरा तपाईँले ध्यान दिनु होला। सार्क राष्ट्रका सदस्यहरूको बारेमा कुरा गर्नुभन्दा पहिले हामी सार्कका उसको बारेमा कुरा गर्छौँ, सार्कका सिद्धान्तहरूको बारेमा कुरा गर्छौँ। यहाँ छुटेको छ, मैले बुकमा हेरेर म तपाईँहरूलाई भनिदिन्छु होइन। सार्कका तीनवटा सिद्धान्तहरू छन्, मैले तपाईँलाई अघि पनि कुरा गरेको थिएँ। सार्कका तीनवटा सिद्धान्त टिप्नुहोस् है, तपाईँहरू कपी छ भने टिप्नुहोस् है। के के छ भन्दाखेरि सङ्गठनको ढाँचाभित्रका सहयोग, एक अर्काको सार्वभौम समानता, क्षेत्रीय अखण्डता, राजनीतिक स्वतन्त्रता तथा एक अर्काको आन्तरिक मामिलामा अहस्तक्षेप र पारस्परिक हितका सिद्धान्तहरूको सम्मानमा आधारित हुनेछ भनेर एउटा सिद्धान्त भयो। लेख्नुहोस् है तपाईँहरू, के लेख्नुहोस् भन्दाखेरि सङ्गठनको ढाँचाभित्रका सहयोग, एक अर्काको सार्वभौम समानता, क्षेत्रीय अखण्डता, राजनीतिक स्वतन्त्रता तथा एक अर्काको आन्तरिक मामिलामा अहस्तक्षेप र पारस्परिक हितका सिद्धान्तको सम्मानमा आधारित हुनेछ भनेर एउटा सिद्धान्त भयो। अनि अर्को सिद्धान्त के छ? त्यस्तो सहयोग द्विपक्षीय तथा बहुपक्षीय सहयोगको बदलामा नभई त्यसको पूरकको रूपमा हुनेछ भनेर भनेको छ। अनि अर्को सिद्धान्त, यस्तो सहयोग द्विपक्षीय तथा बहुपक्षीय दायित्वको उद्देश्य विपरीत हुने छैन भनेर चाहिँ सार्कका तीनवटा सिद्धान्तहरू छन्। तपाईँहरू चाहिँ भिडियो रोक्दै मैले भनेको सुन्दै लेख्दै गर्नुहोस् है। यहाँ सायद नोटमा मलाई जहाँसम्म लाग्छ नोटमा यो कुरा छुटेको छ, एकदमै महत्त्वपूर्ण छ सार्कका तीनवटा सङ्गठनहरू। सार्क राष्ट्रको कुरा, सार्कका सदस्य राष्ट्रहरूको कुरा गर्दा करिब 8वटा राष्ट्रहरू छन्। कहिले 2007 साल मा चाहिँ को 14औं शिखर सम्मेलनले चाहिँ अफगानिस्तानलाई जोडिसकेपछि 8वटा राष्ट्रहरू भएका हुन् भनेर चाहिँ हामीले कुरा गरेका थियौँ। 8 राज्य के अरे एमबिबिएस पिएन, यहाँबाट मालदिप्स, बीबाट बङ्गलादेश, बीबाट भुटान, श्रीबाट श्रीलङ्का, एसबाट श्रीलङ्का, पीबाट पाकिस्तान, के अरे एबाट अफगानिस्तान, एनबाट नेपाल, नेपाल भएको छ नेपाल हो, र बीबाट भारत हुन्छ है। यति कुरा तपाईँले ध्यान दिनुहोस्। 8वटा राष्ट्रहरू यादै गर्नुहोस्, इम्पोर्टेन्ट छ होइन, किनभने तपाईँलाई यहाँदेखि मात्र नभएर धेरै ठाउँहरूबाट यो क्वेसनहरू सोध्छ, याद गरेको हुनुपर्छ तपाईँले होइन। त्यो पछाडि पर्यवेक्षक राष्ट्रहरू 8वटा छन् र एउटा संस्था पर्यवेक्षक राष्ट्र संस्था छ। जम्मा जम्मी 9वटा सार्कका पर्यवेक्षकहरू 9वटा छन्। ती राष्ट्रहरूको कुरा गर्दाखेरि चाहिँ अमेरिका एउटा हो पर्यवेक्षक राष्ट्र, साउथ कोरिया पर्यवेक्षक राष्ट्र अर्को हो, जापान भयो, अस्ट्रेलिया भयो, चीन भयो, इरान भयो, अनि म्यानमार भयो, अनि मौरोसिस रहेको छ। र तपाईँले यो मौरोसिसको बारेमा ध्यान दिनु पर्दा हाम्रो जब अन्तिम शिखर सम्मेलन हुन्छ नि, लगभग कतिौँ शिखर सम्मेलन, अन्तिम 17औँ शिखर सम्मेलनमा चाहिँ हाम्रो यो सरी 18औँ शिखर सम्मेलनमा चाहिँ यो मौरोसिस आएको थिएन है, सदस्य भएर, मतलब यो पर्यवेक्षक राष्ट्रहरू भए तापनि यो मौरोसिस चाहिँ उपस्थित भएको थिएन 18औँ शिखर सम्मेलनमा होइन। त्यो कुरा तपाईँले ध्यान दिनु होला। हाम्रो अन्तिम शिखर सम्मेलन 18औँ हो कि 17औँ हो, मैले ठ्याक्कै झुकिएँ फेरि, 18औँ सम्मेलन नै हो होइन र, 18औँ सम्मेलन होला। ओके, यसको बारेमा हामीले कुरा गर्छौँ होइन, अगाडि कुरा गर्छौँ, तपाईँहरूलाई टेन्सन लिनु पर्दैन। त्यो पछाडि कुरा गर्दा पर्यवेक्षक संस्थाको बारेमा हामी हेर्छौँ। युरोपियन युनियन एउटा मात्रै पर्यवेक्षक संस्थाहरू रहेको छ, 8वटा पर्यवेक्षक राष्ट्रहरू छन्। तपाईँले याद गर्नुपर्छ, यी कुराहरू याद गर्नुपर्छ। अनि सार्कको आधिकारिक भाषाको कुरा गर्दा अङ्ग्रेजी रहेको छ होइन, अङ्ग्रेजी अब आधिकारिक भाषा भने निर्णय चाहिँ सार्कको निर्णय प्रक्रिया चाहिँ सर्वसम्मत हुन्छ। मतलब कस्तो भन्दाखेरि यदि सातवटा राष्ट्रहरूले पनि कुनै निर्णयमा सहमति जनायो भने र एउटाले जनाएन भने त्यो निर्णय मानिँदैन। मतलब 8मा 8वटै राष्ट्रहरूले चाहिँ निर्णय मान्नुपर्छ भनेर चाहिँ भनेको छ। अनि तपाईँलाई यो अलिकति कन्फ्युजिङ के हुनसक्छ भन्दाखेरि पर्यवेक्षक राष्ट्र कस्तो भनेर कन्फ्युजिङ हुनसक्छ। पर्यवेक्षक राष्ट्र कस्तो भन्दाखेरि चाहिँ सदस्यहरू होइनन्, यिनीहरूले चाहिँ त्यहाँ उपस्थित हुन सक्छन्, आफ्नो राय दिन सक्छन्, सुझाव दिन सक्छन्, आर्थिक सहयोग पनि गर्न सक्छन्, तर निर्णय प्रक्रियामा चाहिँ भाग लिन पाउँदैनन् पर्यवेक्षक राष्ट्रहरूले भनेर चाहिँ तपाईँले सम्झिनु होला। पर्यवेक्षकको अर्थ नै त्यही हो। हाम्रो पछाडि बार बार पर्यवेक्षकको कुराहरू चाहिँ पछाडि हाम्रो आइ नै रहन्छ, तपाईँले त्यति कुरा ध्यान दिनु होला। अनि यहाँदेखि तपाईँलाई कसरी सोध्छ भन्दाखेरि तलकामा चाहिँ सार्क राष्ट्र कुन हो या होइन, अनि पर्यवेक्षक राष्ट्र कुन होइन या त कुन हो भनेर चाहिँ तपाईँलाई सोधिदिन सक्छ। यस्ता कुराहरू याद गर्नुहोला। अमेरिका, साउथ अफ्रिका, असाकोजा, अब अमेरिका, साउथ कोरिया अनि जापान, अस्ट्रेलिया, चीन, इरान, म्यानमार र मौरोसिस रहेका छन् 8वटा पर्यवेक्षक राष्ट्रहरू। सार्कका अङ्गहरूको बारेमा हामी कुरा गर्छौँ। सार्कका चाहिँ जम्मा जम्मी 5वटा अङ्गहरू रहेका छन्। तपाईँले ध्यान दिनुपर्ने कुरा 5वटा सार्कका अङ्गहरू रहेका छन्। सबभन्दा पहिलो अङ्ग भनेको राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक हामी शिखर सम्मेलन भनेर चिन्छौँ। त्यसैको बारेमा मैले यहाँ राखिदिएको छु। सरी, यहाँ 6वटा लेखिदिएको रहेछ होइन, 5वटा अङ्गहरू हुन्।
मैले यसमा कुन थपिदिएको छु, केही फरक पर्दैन, छवटा भयो भने फरक पर्दैन होइन, त्यति फरक नपर्ला। सबैभन्दा पहिले त सरकार प्रमुख तथा राष्ट्र प्रमुखको बैठक हो होइन, अनि दोस्रो मन्त्री परिषदको बैठक, अनि स्थायी समिति भयो, सार्क कार्य समिति, अनि प्राविधिक भयो, अनि सार्क सचिवालय भन्ने कुरा छ। यति कुरा तपाईँले ध्यान दिनु होला। यसको बारेमा हामी अगाडि हेरि नै हाल्छौँ, तपाईँले टेन्सन लिनु परेन। यसमा चाहिँ तपाईँले चाहिँ अब हामी अगाडि बढ्छौँ, शिखर सम्मेलनमा बढ्छौँ होइन। एकदमै धेरै महत्त्वपूर्ण छ शिखर सम्मेलनको बारेमा कुरा गर्दाखेरि चाहिँ। अब शिखर सम्मेलन हामी सबै हुबहु याद गरेर सम्भव छैन, तर तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ कुन सम्मेलनमा कुन निर्णय भएको थियो त्यो याद गर्नु पर्यो। डेट सबै याद गर्नु पर्दैन, महत्त्वपूर्ण महत्त्वपूर्ण डेट सम्मेलनहरूको डेट याद गर्दा हुन्छ, कहिले भएको डेट पनि पुरा डेट याद गर्नु परेन। फर्स्टको त पुरा डेट याद गर्नु पर्यो, कहिले डिसेम्बर 7देखि 8मा चाहिँ कहाँ भएको थियो, बङ्गलादेशमा भएको थियो, यो कुरा याद गर्नु पर्यो पहिलो शिखर सम्मेलन होइन। अनि त्यो पछाडि अन्तिम शिखर सम्मेलन हेर्नु पर्यो। नेपालमा भएका सबै शिखर सम्मेलनहरू तपाईँले हेर्नु पर्यो। साथै तपाईँले अर्को हेर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ बिचबिचमा मैले केही महत्त्वपूर्ण शिखर सम्मेलनहरू छन्, यो महत्त्वपूर्ण छन् छ हेर्नुहोस् है भनिदिन्छु, ती कुराहरू तपाईँहरूले हेर्नुहोला। ओके साथीहरू, अब हामी अगाडि बढ्छौँ शिखर सम्मेलनतर्फ। स्क्रिन देखिरहनु भएको छ होला तपाईँहरूले। अब म अगाडि बढ्छु। सार्कका शिखर सम्मेलनहरू कुरा गर्दा मैले चाहिँ यहाँ यस्तो तरिकाले रातो लगाइदिएको छु। रातो लगाइदिएका चाहिँ लगभग लगभग डेट पनि हेर्नु होला है साथीहरू, महत्त्वपूर्ण, एकदमै धेरै महत्त्वपूर्ण छन्। सबैभन्दा पहिला हामी प्रथम शिखर सम्मेलनको कुरा गर्छौँ। प्रथम शिखर सम्मेलन 1985 को डिसेम्बर 7देखि 8सम्ममा भएको थियो बङ्गलादेशको ढाकामा। सबैभन्दा पहिले त सार्कको आधिकारिक रूपमा स्थापना भएको थियो यो सम्मेलनमा 14 बुँदे के अरे 14 बुँदे घोषणापत्र भनौँ या त 14 बुँदे घोषणापत्र यसमा प्रकाशन गरिएको थियो होइन। अनि यसमा चाहिँ महत्त्वपूर्ण निर्णयको रूपमा सार्कको बडापत्रमा हस्ताक्षर भएको थियो, सार्कको आधिकारिक रूपमा स्थापना भएको थियो पहिलो शिखर सम्मेलनमा होइन। यसमा याद गर्नुपर्ने कुरा यो पुरै याद गर्नु, सबैले याद आउनै पर्छ। दोस्रो याद गर्नै पर्यो, दोस्रो याद गर्नु पर्यो होइन। दोस्रोको कुरा गर्दा 1986मा चाहिँ दोस्रो शिखर सम्मेलन भएको थियो होइन, एक वर्षको अन्तरालमा भएको थियो। नोभेम्बर 17देखि 18सम्म चाहिँ दोस्रो भएको थियो, भारतको बेङ्गलोरमा भएको थियो शिखर सम्मेलन होइन। र यो भारतको बेङ्गलोरमा भएको यो महत्त्वपूर्ण छ होइन, मैले रातो नलगाइदिए तापनि महत्त्वपूर्ण छ, किनभने यो एउटा यस्तो सम्मेलन हो जो चाहिँ कहाँ भएको थियो, राजधानीभन्दा बाहिर भएको थियो, यो बेङ्गलोरमा भएको थियो। यसको बारेमा हामी राजधानीभन्दा बाहिर भएका कतिवटा छन् हामी अहिले अगाडि हेर्छौँ, तपाईँ टेन्सन लिनु परेन। बट भारतको बेङ्गलोरमा भएको थियो, यो भारतको नयाँ दिल्लीमा नभएर बेङ्गलोरमा भएको थियो होइन, याद गर्नुहोला। अनि यसमा चाहिँ एउटा महत्त्वपूर्ण निर्णय के भएको थियो भन्दा सार्कको सचिवालय चाहिँ काठमाडौँमा राख्ने निर्णय भएको थियो होइन। सार्कको सचिवालय काठमाडौँभन्दा बाहिर राख्ने निर्णय भएको थियो। र तपाईँले ध्यान दिनुपर्ने कुरा लगभग लगभग पाँचवटा, लगभग लगभग चारवटा शिखर सम्मेलन, चौथो शिखर सम्मेलनसम्म चाहिँ नेपालको तर्फबाट राजा वीरेन्द्रले भाग लिनुभएको थियो, सहभागिता दिनुभएको थियो या त हस्ताक्षर गर्नुभएको थियो। यो तपाईँले ध्यान दिनुहोला। सार्कको सचिवालय काठमाडौँदेखि बाहिर राख्ने निर्णय भएको थियो होइन, र यो राजधानीभन्दा बाहिर बसेको सम्मेलन हो। 23 बुँदे घोषणापत्र यसमा जारी गरिएको थियो, तपाईँले त्यो कुरा याद गर्नुहोला। तेस्रो नेपालमा बसेको थियो होइन, नेपालमा बसेको तेस्रो थियो। तेस्रो चाहिँ सन् 1987 नोभेम्बर 2देखि 4सम्म भएको थियो। 1987 याद गर्नै पर्नेछ तपाईँहरूले। काठमाडौँ नेपालमा बसेको थियो। र यसमा चाहिँ महत्त्वपूर्ण कुरा गर्दाखेरि चाहिँ फुड ब्याङ्कको स्थापना भएको थियो, फुड ब्याङ्क सम्झौतामा हस्ताक्षर भएको थियो। र यसै सम्मेलनमा चाहिँ नेपालमा चाहिँ सचिवालयको स्थापना पनि गरिएको थियो भनेर तपाईँले सम्झिनु। सार्कको सचिवालयको निर्णय दोस्रो सम्मेलनमा भएको थियो होइन, भारतको बेङ्गलुरुमा। तेस्रोमा चाहिँ स्थापना भएको थियो सार्कको सम्मेलन, के अरे सार्कको सम्मेलन भन्छु, सार्कको सचिवालय के। दोस्रोमा के भएको थियो, दोस्रोमा निर्णय भएको थियो, तेस्रोमा चाहिँ स्थापना गरिएको थियो भनेर तपाईँले सम्झिनु होला। सार्क खाद्य भण्डार सम्झौता मतलब फुड ब्याङ्क सम्झौतामा चाहिँ हस्ताक्षर भएको थियो। 16 बुँदे घोषणा पत्र चाहिँ यसमा जारी गरिएको थियो। चौथो तपाईँले खासै याद नगर्नु पर्ला, लागु औषध दुर्व्यसनको वर्षको रूपमा यसलाई लिइन्छ। र यो चौथो सम्मेलनमा एउटा महत्त्वपूर्ण कुरा के पनि भएको छ भन्दाखेरि चाहिँ बालिक वर्ष मनाउने चाहिँ यसमा निर्णय भएको थियो होइन। बालिक वर्ष मनाइएको थियो, 1990लाई चाहिँ बालिक वर्ष मनाउने भनेर चाहिँ निर्णय भएको थियो। 1988 डिसेम्बर 29देखि 31सम्म चाहिँ यसको सम्मेलन भएको थियो भने नेपालको तर्फबाट राजा वीरेन्द्र अफकोर्स लिनुभएको थियो। अनि इस्लामाबाद पाकिस्तानमा भएको लागु औषध दुर्व्यसन विरुद्धको वर्षको रूपमा चाहिँ मनाइएको थियो भने 1990लाई चाहिँ बालिक दिवसको रूपमा चाहिँ मनाउने भनेर चाहिँ घोषणा गरेको थियो। 21 बुँदे घोषणापत्र यसमा जारी गरिएको थियो। अनि पाँचौँ सम्मेलनको कुरा गर्दाखेरि चाहिँ सन् 1990मा भएको माल्दिप्सको मालेमा भएको थियो। अनि सार्क अभिलेख केन्द्रको स्थापना गरिएको थियो। 27मा चाहिँ 27वटा घोषणा पत्र चाहिँ के भएको थियो? एकछिन है, 27 बुँदे घोषणापत्र यसमा जारी गरिएको थियो। सार्कको अभिलेख केन्द्र स्थापना भएको थियो। पाँचौँमा सार्क अभिलेख केन्द्र स्थापना भएको हो भनेर तपाईँले सम्झिनु होला। म अब एकैछिन है साथीहरू, म यहाँ यो कुरा मिलाइदिन्छु अनि हामी अब अगाडि बढ्छौँ। एकछिन, ए ठिक। अनि थप सम्मेलनहरूको बारेमा पनि हामी हेर्छौँ। छैटौँ सम्मेलनको हामी हेर्छौँ। छैटौँ सम्मेलन महत्त्वपूर्ण किन छ भन्दाखेरि चाहिँ यसमा चाहिँ साप्टाको अवधारणा आएको थियो, SAPTA को चाहिँ अवधारणा आएको थियो। साप्टा र साप्टाको बारेमा हामी पछाडि हेर्छौँ, तपाईँ टेन्सन नलिनुहोस्। तपाईँले यति याद गर्नुहोस्, यहाँ 48 बुँदे घोषणापत्र भएको थियो, साप्टाको अवधारणा आएको थियो है, साप्टाको अवधारणा। र यो चाहिँ एउटा मात्रै यस्तो शिखर सम्मेलन हो जो एक दिन मात्रै बसेको शिखर सम्मेलन है, श्रीलङ्काको कोलम्बोमा चाहिँ बसेको थियो। अनि सातौँ सम्मेलनको कुरा गर्दाखेरि चाहिँ सन् 1993 अप्रिल 10 देखि 12 सम्ममा चाहिँ बङ्गलादेशको ढाकामा बसेको थियो है। अब बङ्गलादेशको ढाकामा बस्यो। बङ्गलादेशको ढाकामा बसिसकेपछि साप्टामा हस्ताक्षर गरिएको थियो। 63वटा चाहिँ के थियो, 63वटा चाहिँ 63 बुँदे घोषणापत्र यसमा जारी गरिएको थियो। यो चाहिँ दोस्रो ठुलो हो कि तेस्रो ठुलो है, तेस्रो ठुलो घोषणापत्र थियो है यो चाहिँ। अनि तपाईँले याद गर्नुपर्ने सातौँ याद गर्नु, साप्टामा हस्ताक्षर गरिएकाले सातौँ याद गर्नु पर्यो। अनि आठौँ सम्मेलनको कुरा गर्दा 1995 मे 2 देखि 4 मा बसेको थियो, भारतको नयाँ दिल्लीमा बसेको थियो। यसमा चाहिँ फुड ब्याङ्क एग्रिमेन्टमा चाहिँ खाद्य बैङ्कको सम्झौतामा हस्ताक्षर गरिएको थियो। यसमा पनि 63 बुँदे घोषणापत्र जारी गरिएको थियो। नौ सम्मेलन माल्दिप्सको मालेमा बसेको। अनि यसमा चाहिँ महत्त्वपूर्ण घोषणा के भएको थियो भन्दाखेरि चाहिँ महासचिवको पदावधि 2बाट 3 वर्ष बनाइएको थियो भनेर चाहिँ तपाईँले याद गर्नुहोला होइन। महत्त्वपूर्ण छ है यो कुराहरू पनि महत्त्वपूर्ण छ, तपाईँले याद गर्नुहोला नि, फेरि नबिर्सिनु होला। यसमा चाहिँ महासचिवको पदावधि 2 वर्षदेखि 3 वर्ष बनाइएको भन्ने छ। 11 के अरे 71 भनेपछि 71 बुँदे चाहिँ घोषणापत्र यसमा जारी गरिएको थियो। कतिमा कति कुरा गर्दैछौँ हामीले, 9को कुरा गर्दैछौँ। अनि त्यो पछाडि हामीले एकछिन साथीहरू, त्यो पछाडि हामी कुरा गर्छौँ दसौँको कुरा गर्छौँ। दसौँ चाहिँ कोलम्बोमा भएको थियो। साप्टाको प्रस्ताव आएको थियो। साप्टा SAPTA माथि भयो, तल SAFTA को साप्टाको प्रस्ताव आएको थियो। अनि अरू केही महत्त्वपूर्ण छ दसौँमा? दसौँमा महत्त्वपूर्ण छैन खासै। नेपालको तर्फबाट को हुन्थ्यो? नेपालको तर्फबाट गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, तत्कालीन प्रधानमन्त्रीले चाहिँ भाग लिनुभएको थियो। 11औँ महत्त्वपूर्ण छ किनभने यो नेपालमा बसेको 2002 जनवरी कति भयो, जनवरी 21देखि 22सम्म चाहिँ यो भएको थियो। काठमाडौँ नेपालमा बसेको थियो। दक्षिण एसियाली आर्थिक सङ्घको स्थापना गर्ने चाहिँ यसमा निर्णय भएको थियो। साउथ एसिया इकोनोमिक युनियनको स्थापना गर्ने यसमा निर्णय भएको थियो भने 56 बुँदे घोषणापत्र चाहिँ यसमा दिएको थियो। अनि 12औँको कुरा गर्दाखेरि चाहिँ सन् 2004 जनवरी 5देखि 6सम्म चाहिँ भएको थियो। इस्लामाबाद पाकिस्तानमा चाहिँ यसको स्थापना भएको थियो भने साप्टा र सामाजिक बडापत्रमा हस्ताक्षर भएको थियो। साप्टामा हस्ताक्षर भएको थियो भने सामाजिक बडापत्रमा हस्ताक्षर भएको थियो। हामीले कति कुरा गर्दैछौँ? 12औँको कुरा गर्दैछौँ। सामाजिक बडापत्र साप्टा महत्त्वपूर्ण विशेष गरी है, याद गर्नुहोला। 12औँ साप्टामा हस्ताक्षर भनेर याद गर्नुहोला। अनि 13औँको कुरा गर्दाखेरि चाहिँ 2005मा भएको बङ्गलादेशको ढाकामा भएको थियो। जलवायु अध्ययन केन्द्रको स्थापना भएको थियो भने 13औँमा चाहिँ कति भएको थियो? 13औँमा चाहिँ 53 बुँदे घोषणापत्र चाहिँ जारी गरिएको थियो। अनि अरू कुरा गर्दाखेरि चाहिँ 14औँको हामी कुरा गर्छौँ। अफगानिस्तान प्रवेश गरेको थियो 2007 अप्रिल 3देखि 4सम्म नयाँ दिल्ली भारतमा चाहिँ भएको थियो होइन। नयाँ दिल्ली भारतमा भएको थियो भनेपछि भारतको कुरा गर्दा अफगानिस्तानको प्रवेश भएको थियो नयाँ सदस्यको रूपमा। यसमा महत्त्वपूर्ण त्यही नै हो होइन। अनि अरू केही छ यसमा? अनि 15औँको कुरा गर्दा कोलम्बोमा भएको सार्क विकास कोषको स्थापना भएको थियो है। 15मा सार्क विकास कोषको स्थापना भएको थियो। 16औँ चाहिँ थिम्पूमा भएको होइन, अन्तर्क्षेत्रीय सम्पर्क दशक तथा नारा तय गर्न सुरु गरिएको थियो। 37 बुँदे घोषणापत्र। 17औँको कुरा गर्दाखेरि अड्डो अडान माल्दिप्समा भएको थियो। माल्दिप्सको मालेमा नभएर अड्डो अडानमा भएको थियो। यो पनि कहाँ भएको? राजधानीभन्दा बाहिर भएको है, राजधानीभन्दा बाहिर भएको यो सम्मेलन हो। अड्डो अडान माल्दिप्समा भएको थियो, माल्दिप्सको मालेमा भएको होइन यो सम्मेलन। सार्क बिउ केन्द्रको स्थापना भएको थियो। 20 बुँदे घोषणापत्र यसमा जारी गरिएको थियो। भनेपछि 18औँ महत्त्वपूर्ण छ, नेपालमा भएको थियो। विक्रम सम्वत 2071 मङ्सिरको 10देखि 11सम्म चाहिँ भएको थियो। नेपालमा भएको घोषणापत्र हो। यसमा चाहिँ ऊर्जा सम्झौता र व्यापार सम्झौतामा चाहिँ घोषणा के अरे ऊर्जा सम्झौता अनि व्यापार सम्झौताको बारेमा चाहिँ यसमा कुरा गरिन्छ होइन। हस्ताक्षर भएको हो। 36 बुँदे घोषणापत्र यसमा भएको थियो भने अब 19औँ चाहिँ पाकिस्तानको कुरा आउनुपर्ने हो। पाकिस्तान चाहिँ मा चाहिँ हुन सकेको छैन, किनभने भारत र पाकिस्तान बिचको तत्कालीन के को कारणले, तनावग्रस्त माहौलको कारणले गर्दा, सङ्क्रमणकालीन अवस्थाको कारणले गर्दा हुन सकेको छैन र 19देखि लगभग लगभग 10 वर्ष पुरा भइसक्यो, अहिलेसम्म शिखर सम्मेलन भने हुन सकेको छैन। अनि यहाँनिर मैले नोटमा लेखिदिएको छु 2018 को अन्त्यमा पाकिस्तानमा आयोजना गर्ने भनिए तापनि भारत र पाकिस्तान बिचको द्वन्द्वका कारणले अहिलेसम्म हुन सकेको छैन भनेर चाहिँ भनेको छ। अनि 12औं शिखर सम्मेलनको बारेमा तपाईँले कुरा गर्नु याद गर्नु होला। एउटा कुरा सार्क पुरस्कारको स्थापना भएको थियो है। स्थापनामा नेपालको प्रस्ताव अनुसार सार्क पुरस्कारको स्थापना चाहिँ 12औं शिखर सम्मेलनमा भएको हो। अरू केही छ महत्त्वपूर्ण कुराहरू यसमा शिखर सम्मेलनसँग हेर्नु भने सार्क विश्वविद्यालय भारतमा स्थापना गर्ने चाहिँ 14औं शिखर सम्मेलनबाट हो, तपाईँले त्यो याद गर्नु होला होइन। अरू केही छ? अरू तपाईँहरूले चाहिँ बुकदेखि हेर्नु होला, धेरै कुराहरू छन् होइन। 16औं शिखर सम्मेलनदेखि चाहिँ नाराहरू राख्न थालिएको थियो होइन। 16औं शिखर सम्मेलनको नारा चाहिँ के थियो? Green and happy South Asia भन्ने चाहिँ थियो। Green and happy South Asia भन्ने चाहिँ थियो 16औं शिखर सम्मेलन। अनि 18औं शिखर सम्मेलनको बारेमा हामी अगाडि हेर्छौँ। तपाईँले चाहिँ महत्त्वपूर्ण कुराहरू छन्, यिनी कुराहरू चाहिँ सर र तपाईँले हेर्नुहोला। ओके साथीहरू, अब हामी अगाडि बढ्छौँ। शिखर सम्मेलनको हामीले कुराहरू गरिसकेका छौँ। अरू तपाईँले धेरै कुराहरू छन्, यसमा केही महत्त्वपूर्ण निर्णयहरू चाहिँ छन् भएका हुन सक्छन् होइन। 13औं शिखर सम्मेलन चाहिँ ग्रिन साउथ एसिया इयरको रूपमा मनाइएको थियो 2007 होइन। 13औं शिखर सम्मेलन चाहिँ ग्रिन साउथ एसिया इयर भनेर मनाइएको थियो, तपाईँले त्यो याद गर्नुहोला होइन। अरू केही कुराहरू छ? अनि सार्कको बडापत्र अनुमोदन पहिलो शिखर सम्मेलनमा भयो होइन। अनि अरू केही छ? अनि यो जुन छ नि यो महासचिवको नियुक्तिको कुराहरू छ नि, यो महासचिवको नियुक्तिको कुराहरू तपाईँले गर्नुहुन्छ भने चाहिँ यो चाहिँ अल्फाबेटको आधारमा हुन्छ है। अङ्ग्रेजी अल्फाबेटको आधारमा प्रत्येक राष्ट्रबाट चाहिँ महासचिवहरू नियुक्ति गरिन्छ। मतलब प्रत्येक देशका अगाडिका अक्षरहरूको आधारमा चाहिँ को पछाडि को बन्ने भनेर चाहिँ त्यसमा गरिन्छ। सार्क अडियो भिजुअल के अरे एक्सचेन्ज प्रोग्राम सञ्चालन गर्ने चाहिँ तेस्रोबाट भएको हो। अरू केही छ? लागु पदार्थ दुर्व्यसनको हामीले कुरा गऱ्यौँ। अनि लागु पदार्थ औषध पदार्थ तथा नियन्त्रण गर्नको लागि चाहिँ पाँचौँ सम्मेलनदेखि प्रयास जारी के अरे रोक्न जारी प्रयास भएको थियो। के छ अरू? यस्ता कुराहरू सानोतिना कुराहरू हुन्छन्, तपाईँहरूले आफूले हेर्नुपर्ने कुराहरू है। केही कुराहरू छुट भएको हुनसक्छ, तपाईँहरूले हेर्नुहोला। 18औं शिखर सम्मेलन नेपालमा सम्पन्न भएको थियो होइन। 18औं शिखर सम्मेलन नेपालमा सम्पन्न भएको थियो। अनि के छ त 18औं शिखर सम्मेलनको कुरा गर्दाखेरि चाहिँ डिपर इन्टिग्रेसन एन्ड के अरे deeper integration for peace and prosperity भन्ने चाहिँ यसको नारा रहेको थियो। 18औं शिखर सम्मेलन महत्त्वपूर्ण छ एकदमै धेरै। 8 राष्ट्र सहभागी भएका थिए भने पर्यवेक्षक 8वटा सहभागिता भएका थिए। एउटा सहभागी भएको थिएन। मोरोसको हाम्रो जुन पर्यवेक्षक राष्ट्रहरू थियो मोरोसको, त्यो मोरोसको चाहिँ हाम्रो यहाँनिर उपस्थित भएको थिएन है। मोरोसको उपस्थित भएको थिएन भने यो 18औं शिखर सम्मेलन हो कि 17औं शिखर सम्मेलनदेखि चाहिँ एउटा अर्को कुरा पनि महत्त्वपूर्ण कुरा भएको थियो। कतिौँ सम्मेलन मलाई ठ्याक्कै याद भएन, अगाडि नोटमा छ भने तपाईँहरूले हेर्नुहोला। के हो कुरा भन्दाखेरि चाहिँ यो पर्यवेक्षक राष्ट्रहरूलाई पनि बोल्न दिने भन्ने चाहिँ सिस्टम भएको थियो है। निर्णय प्रक्रियामा चाहिँ केही कुराहरू बोल्न दिने भन्ने चाहिँ यसमा निर्णय भएको थियो होइन। तपाईँले त्यो कुरा चाहिँ याद गर्नुहोला। कतिौँमा छ, 17औं या त 16औं, 17औं, 18औं मध्ये एउटामा चाहिँ हो है, एउटामा चाहिँ ढुक्कै हो, तर कुनमा हो मलाई ठ्याक्कै आइडिया भएन, तपाईँहरूले याद गर्नुहोला। अगाडि छ भने हामी कुरा गरिहाल्छौँ। ओके, सो 18औं शिखर सम्मेलनको बारेमा अब हामी हेर्न गइरहेका छौँ होइन। 18औं शिखर सम्मेलन मैले स्क्रिनमा राखिदिन्छु होइन। 18औं शिखर सम्मेलन एकछिन, ओके। 18औं शिखर सम्मेलनको बारेमा कुरा गर्दा सार्कको 18औं शिखर सम्मेलन नोभेम्बर 26, 27 2014 अथवा 2071 मङ्सिर 10 देखि 11मा चाहिँ काठमाडौँ, नेपालको काठमाडौँमा चाहिँ सुशील कोइरालाको अध्यक्षतामा सम्पन्न भएको। सुशील कोइराला तत्कालीन प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ यो सम्पन्न भएको हो। यसको नारा थियो deeper integration for peace and के अरे प्रोस्पेरिटी भन्ने चाहिँ यसको नारा रहेको थियो। शान्ति र समृद्धिको लागि गहना हो एकता भन्ने चाहिँ थियो। शान्ति र समृद्धिको लागि गहना हो एकता भन्ने नेपालीमा, अङ्ग्रेजीमा deeper integration for peace and prosperity भन्ने चाहिँ यसको नारा रहेको थियो। अनि यसमा चाहिँ 36 बुँदे घोषणापत्र चाहिँ यसमा जारी गरिएको थियो होइन। 18मा चाहिँ 36 बुँदे घोषणापत्र। अनि 8 राष्ट्र, एकछिन साथीहरू है, एकछिन मैले ठिक। अनि 36 बुँदे घोषणापत्र भयो, 8वटा सदस्य राष्ट्र र 8वटा पर्यवेक्षक सहभागिता भएको थियो, तर मौरोसियस चाहिँ आएको थिएन यसमा। अतिथिको रूपमा को थियो? दक्षिण अफ्रिका चाहिँ अतिथिको रूपमा थियो भनेर भने। अनि महत्त्वपूर्ण निर्णयहरू मैले राखिदिएको छु। क्षेत्रीय सङ्गठनहरू 11बाट 5मा ल्याइएको थियो, 11बाट 5वटा क्षेत्रीय सङ्गठनहरू ल्याइएको थियो होइन। अनि शिखर सम्मेलनको कुरा गर्दा प्रत्येक 2 वर्षमा हुने भनेर चाहिँ भनेको थियो, बट त्यसलाई निर्णय चाहिँ भएको थियो 2 वर्षमा एकचोटि गर्नै पर्ने भनेर, तर त्यसलेबाट चाहिँ शिखर सम्मेलन भने भएको छैन। मन्त्री परिषदको बैठक हरेक 1 वर्षमा हुने भनेर छ। अब शिखर सम्मेलन भएको छैन, भएको छ या छैन भनेर तपाईँले अब मन्त्री परिषदको भएको छ या छैन भनेर भन्नु होला। मन्त्री परिषदको बैठक चाहिँ हुन्छ है, कहिले कसो अब जब कहिले कसो बाहिर भेट हुन्छ नि, अरू अरू सम्मेलनहरूमा कतै भेट हुन्छ नि ठुला बडाहरू, त्यतिखेर चाहिँ मन्त्री परिषदको बैठकभरि बस्ने गरेको छ भनेर चाहिँ भनिन्छ होइन। अनि 2030सम्म चाहिँ एडस हुन्छ नि, एआइडिएस एडस भन्ने एक्वायर्ड इम्युनो डेफिसियन्सी सिन्ड्रोम भन्ने रोग, एड्सको चाहिँ महामारीको अन्त्य गर्ने भनेर चाहिँ निर्णय गरेको थियो। सौर्यवार अपराध डेस्क स्थापना को भएको थियो भनेर भनेको छ। एकैछिन साथीहरू है, ओके, त्यो याद गर्नु होला। त्यो पछाडि चाहिँ अर्को कुरा के छ भन्दाखेरि चाहिँ सौर्य ऊर्जा सम्झौतामा हस्ताक्षर भएको थियो। अनि 2016लाई चाहिँ सांस्कृतिक सम्पदा वर्षको रूपमा मनाउने चाहिँ घोषणा भएको थियो भनेर चाहिँ 2071 मङ्सिर 10 देखि 11 सम्म बसेको यो शिखर सम्मेलन 2014मा भएको थियो र त्यहीबाट चाहिँ अहिलेसम्म लगभग झन्डै झन्डै 11 वर्ष पुरा भइसकेको छ, अहिलेसम्म शिखर सम्मेलन भने बसेको छैन होइन। यति कुराहरू तपाईँले याद गर्नुपर्ने छ होइन। यो कुराहरू तपाईँले महत्त्वपूर्ण छन्, याद गरेकै हुनुपर्छ। म याद नगर्नु नपर्ने कुराहरू चाहिँ म तपाईँलाई भनिदिइहाल्छु है। म याद नगर्नुपर्ने कुराहरू भनिदिइहाल्छु, तपाईँहरूले याद नगर्दा नि हुन्छ, बट मैले भनेको कुराहरू चाहिँ एटलिस्ट याद चाहिँ गर्नु होला। अब सार्कसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरूको बारेमा हामी कुरा गर्छौँ। सार्कसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू के कस्तो छ त्यसको बारेमा म तपाईँलाई सर भनिदिन्छु। सबैभन्दा पहिले त अहिलेसम्म शिखर सम्मेलन आयोजना नगर्ने देश भनेको चाहिँ कुन हो? अफगानिस्तान हो। अहिलेसम्म अफगानिस्तानले एकचोटि पनि शिखर सम्मेलन गर्न पाएको छैन। भुटानले एकचोटि गरेको छ, पाकिस्तानले दुईचोटि गरेको छ। भनेपछि भुटान, पाकिस्तान, अफगानिस्तान बाहेक बाँकी 5वटा देशहरूले चाहिँ ती 3 पटक गरिसकेका छन्। के गरेको मतलब शिखर सम्मेलन गरिसकेका छन्। ती देशहरूमा कुन आउने भयो? एउटा आउने भयो मालदिप्स आउने भयो, अनि भुटान आएन, बङ्गलादेशले गरेको छ, बङ्गलादेश पछाडि श्रीलङ्काले गरेको छ, अनि पाकिस्तानले गरेको छैन, पाकिस्तान भइहाल्यो, पाकिस्तान पछाडि अफगानिस्तान भएन, नेपालले भयो, अनि नेपाल पछाडि चाहिँ अर्को कुनले भारतले।
भयो
भनेपछि जम्मा जम्मी 5वटा देशले चाहिँ के भयो, जम्मा जम्मी 3 पटक शिखर सम्मेलनहरू गरेका छन्।
चाहिँ भयो।
अनि दुईवटा शिखर सम्मेलनहरू यस्ता छन्, राजधानी बाहिर चाहिँ भएका दुईवटा शिखर सम्मेलनहरू छन्। एउटा रहेको छ दोस्रो शिखर सम्मेलन जुन चाहिँ भारतको बेङ्गलुरुमा भएको थियो, नयाँ दिल्लीमा भएको थिएन। अर्को भनेको अड्डो अडान मालदिप्समा भएको थियो, जुन चाहिँ हुनुपर्ने कहाँ हो, कहाँ हुनुपर्ने, मालेमा हुनुपर्ने, मालदिप्सको मालेमा। 17औं र दोस्रो शिखर सम्मेलन चाहिँ राजधानीदेखि बाहिर भएका थिए। अनि 13औं शिखर सम्मेलनले चाहिँ पर्यवेक्षक भित्र्याउने निर्णय गरेको थियो। 13औं शिखर सम्मेलनले पर्यवेक्षक भित्र्याउने निर्णय गरेको थियो भने 17औं शिखर सम्मेलनले चाहिँ पर्यवेक्षकलाई बोल्न दिने, मैले अगाडि भनेको थिएँ नि त, पछाडि नोटमा भएपछि कुरा गर्छौँ भनेर, 17औं शिखर सम्मेलनबाट चाहिँ पर्यवेक्षकलाई बोल्न दिने निर्णय गरिएको थियो। अनि एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ एउटा नवौं नक्कली सार्क सम्मेलन भएको थियो। एउटा चाहिँ ड्रामा क्लबले चाहिँ एउटा नक्कली शिखर सम्मेलन गराएको थियो, जुन रहेको छ बुढा नीलकण्ठ स्कुलको ड्रामा एन्ड डिबेटिङले चाहिँ विक्रम सम्वत 2053 साउन 1 गते चाहिँ एउटा नक्कली शिखर सम्मेलन गरेको थियो होइन। नक्कली शिखर सम्मेलनहरू गरेको आयोजना गरेको थियो एउटा ड्रामाको रूपमा चाहिँ। वार्षिक उत्सवको समारोहमा बुढा नीलकण्ठ स्कुलले चाहिँ ड्रामा एन्ड डिबेटिङ 2053 साउन 1 गते चाहिँ नवौं शिखर सम्मेलन नक्कली शिखर सम्मेलन गरेको थियो। अनि नेपालको तर्फबाट सम्मेलनमा बढी भाग लिने चाहिँ गिरिजा प्रसाद कोइराला हुन्छ, 5 पटक यो शिखर सम्मेलनमा भाग लिनुभएको छ सबैभन्दा बढी। अनि राजा वीरेन्द्रले 4 पटक लिनुभएको छ होइन, 1 2 3 4 शिखर सम्मेलन 1, 1 शिखर सम्मेलन 2, शिखर सम्मेलन 3 र शिखर सम्मेलन 4। राजा वीरेन्द्रको पालामा नेपालमा भएको शिखर सम्मेलन जम्मा जम्मी एउटा छ, शिखर सम्मेलन दोस्रो भयो, सरी तेस्रो भयो। अनि सरकार प्रमुखको रूपमा पहिलोपटक भाग लिने भनेका कृष्ण प्रसाद भट्टराई हुनुहुन्छ, जुन पाँचौँ शिखर सम्मेलनमा भाग लिनुभएको थियो। सरकार प्रमुखको तर्फबाट राजा नभएर सरकारको रूपमा सबैभन्दा पहिले भाग लिने भनेका को हुन्छ? कृष्ण प्रसाद भट्टराई हुनुहुन्छ होइन। यति कुरा तपाईँले याद गर्नु होला। अरू केही कुराहरू छ भने म तपाईँलाई सर हेरेर भनिदिन्छु, यदि छैन भने अगाडि बढ्छौँ हामी।
बङ्गलादेश, भारत, श्रीलङ्का, मालदिप्स र नेपालमा चाहिँ 3 पटक आयोजना भइसकेको छ। अनि अहिलेसम्म 15वटा वर्ष मतलब यो जबसम्म के 2014 मा अन्तिम शिखर सम्मेलन भयो नि, त्योभन्दा अगाडि सार्कको शिखर सम्मेलनहरूको कुरा गर्दाखेरि चाहिँ जम्मा जम्मै 15 पटक चाहिँ हुन सकेको छैन है। तपाईँले त्यो कुरा याद गर्नुहोला। जब जुन अब 18औं शिखर सम्मेलन नेपालमा भयो त्योभन्दा अगाडि स्थापना भएदेखि त्योभन्दा अगाडि चाहिँ जम्मा जम्मै 15 पटक चाहिँ हुन सकेको छैन शिखर सम्मेलन है। त्यो कुरा याद गर्नुहोला। खासै महत्त्वपूर्ण त्यो नहोला तर पनि एकचोटि दिमागमा राख्दैमा केही फरक पर्दैन। अब हामी साप्टा र साप्टाको बारेमा कुरा गर्छौँ। एसएपिटिए अनि एसएएफटिए दुईवटा कुराहरू थिए, अगाडि हामीले कुरा गरेका थियौँ। छैटौँ शिखर सम्मेलनबाट चाहिँ साप्टाको अवधारणा आएको थियो भनेर मैले तपाईँलाई भनेको थिएँ भने यसको हस्ताक्षर साप्टामा हस्ताक्षर कहिले आएको हो भन्दाखेरि साप्टामा हस्ताक्षर चाहिँ सातौँ शिखर सम्मेलनबाट चाहिँ साप्टामा हस्ताक्षर भएको थियो। अनि साप्टाको कुरा गर्दा दसौँमा चाहिँ साप्टाको अवधारणा आएको, एसएएफटिए को चाहिँ अवधारणा दसौँ शिखर सम्मेलनमा आएको हो भने 14औं शिखर सम्मेलनमा चाहिँ हस्ताक्षर भएको हो। तपाईँले यति कुरा याद गर्नुहोला। अब म अगाडि बढ्छु। एसएपिटिए साप्टा साउथ एसियन के अरे प्रिफेसनल के अरे ट्रेड एग्रिमेन्ट भनेर भनेको छ। यो एउटा व्यापारिक सम्झौता हो है। छैटौँ सम्मेलनमा प्रस्ताव, सातौँ सम्मेलनमा हस्ताक्षर भएको थियो। अनि अनुमोदन गर्ने प्रथम देश नेपाल हो। 1993 सेप्टेम्बर 18 मा चाहिँ सबैभन्दा पहिले नेपालले अनुमोदन गरेको थियो भने अन्तिम चाहिँ बङ्गलादेशले 1995 मा चाहिँ बङ्गलादेशले अनुमोदन गरेको थियो। लागू भनेको 1995 डिसेम्बर 7 मा लागू भएको थियो। नेपालको तर्फबाट महेश आचार्यले हस्ताक्षर गर्नुभएको थियो होइन। अनि 25वटा धारा रहेका छन् यो साप्टामा। यति कुरा तपाईँले साप्टाको बारेमा याद गर्नु पर्यो। यो एउटा व्यापारिक सम्झौता हो भनेर तपाईँले सम्झिनु होला है। साप्टाको बारेमा तपाईँले सम्झिँदाखेरि व्यापारिक सम्झौता भनेर सम्झिनु होला। अरू केही कुरा छ यसमा, यसको बारेमा हेर्नुपर्ने तपाईँले कुरा केही छ? छैन, यति कुराहरू छ। अनि अर्को छ फ्री ट्रेड एग्रिमेन्टको बारेमा कुरा छ साप्टाको बारेमा। यो फ्री ट्रेड एग्रिमेन्ट यो व्यापारिक सम्झौता हो भने व्यापारिक क्षेत्रहरू निःशुल्क गर्नुपर्छ है भन्ने तरिकाको कुराहरू गरेको थियो, कुनै पनि इन्कम ट्याक्स बिनाको भनेर भनेको थियो होइन। यसमा चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ साप्टाको बारेमा कुरा गर्दाखेरि चाहिँ दसौँ सम्मेलनमा म पारित भएको भनेपछि 12औं सम्मेलनबाट हस्ताक्षर सुरु भएको र 14औं सम्मेलनमा चाहिँ यो समाप्त भएको भने त तपाईँले भनेर सम्झिँदा हुन्छ। भनेपछि 15औं शिखर सम्मेलनबाट चाहिँ अफगानिस्तानको पहुँच चाहिँ 15औं शिखर सम्मेलनबाट भएको हो होइन। अनि लागू भनेको 2006 जनवरी 1 मा लागू भएको हो। नेपालको तर्फबाट भेषबहादुर हुनुहुन्छ। यहाँ कस्तो छ, के भएको छ यहाँ? यो भेषबहादुर हो है, यहाँनिर मिस्टेक भएको छ, तपाईँले ध्यान दिनु होला। म यसलाई सच्याइदिइहाल्छु, फेरि गाह्रो हुन्छ। अब हाम्रो आजको लागि यो अन्तिम टपिक पनि हुनेछ। यो अटो करेक्सन यस्तो तनाव बनाउँछ, कुरै छोडिदिनु कि के टाइप गरे हुन्छ, के भइरहेको हुन्छ होइन। कति धेरै कुराहरू गलत पनि हुन्छन् कि, त्यही भएर यदि कुनै मिस्टेकहरू भेटाउनु हुन्छ मलाई डाइरेक्ट भनिदिनु होला। हामीले चाहिँ नेपालको तर्फबाट भेषबहादुर थापाले हस्ताक्षर गर्नुभएको 25वटा धाराहरू रहेका छन्, 3वटा सिद्धान्तहरू रहेका छन्। र तपाईँले चाहिँ एउटा यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छन् भन्दाखेरि यसले चाहिँ विकसित मुलुक भनी भारत, चीन र श्रीलङ्का र बाँकी देशलाई चाहिँ के अरे अतिकम विकसित भनेर चाहिँ वर्गीकरण गरेको थियो र अतिकम मुलुकलाई चाहिँ व्यापार भन्सार महसुलमा 0% जिरोमा झार्न चाहिँ 3 वर्षको लागि समय छुट दिएको थियो भनेर भनेको छ होइन। भारत, पाकिस्तान, श्रीलङ्कालाई चाहिँ विकसित मुलुक अनि बाँकीलाई चाहिँ अतिकम विकसित भनेर चाहिँ के अरे विकसित भनेर चाहिँ वर्गीकरण गरिदिएको थियो। र यहाँ यो अतिकम विकसित मुलुकहरूलाई चाहिँ व्यापारिक भन्सार महसुल हुन्छ, त्यसमा चाहिँ जिरोमा झार्नको लागि चाहिँ 3 वर्षको समय छुट दिएको थियो भनेर चाहिँ हामीले कुरा गरेका छौँ। आजको लागि हामी यति नै गर्छौँ। महत्त्वपूर्ण कुराहरू मैले जम्मा जम्मी तपाईँहरूलाई भनिसकेको छु, योभन्दा तपाईँहरूलाई त्यति धेरै कुराहरू तपाईँले याद गर्नु पर्दैन होइन। सो सार्कको बारेमा आज हामीले महत्त्वपूर्ण कुराहरू गऱ्यौँ। बाँकी कुराहरू चाहिँ हामी नेक्स्ट सेसनमा गर्छौँ। सार्कका दुईवटा सेसनहरू हामी गर्छौँ अनि त्यो पछाडि चाहिँ हामी त्यसै गरी आसियन, युरोपियन युनियन धेरै छन् होइन, हेर्नुपर्ने कुराहरू हामी त्यस्तै लगातार हेर्दै जान्छौँ। लगभग लगभग 7वटादेखि 9वटा सेसनहरू चाहिँ यो सेसनलाई के अरे यो टपिकलाई 7वटादेखि 9वटा सेसनहरू लाग्छ यो अन्तर्राष्ट्रिय सङ्घ संस्था। अनि त्यो पछाडि चाहिँ हामी कहाँ जान्छौँ भनेका छौँ, फेरि सार्वजनिक सेवा व्यवस्थापनमा जान्छौँ भनेका छौँ होइन। त्यही तरिकाको हाम्रो प्लान रहेको छ। सो हामी चाहिँ आजको लागि यति नै गर्छौँ। भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।